नेपाल रेडक्रस सोसाइटी मानवताको पक्षमा जुनियर तथा युवाको प्रतिबद्धता, Junior and Youth Commitment on the Side of Humanity, सातौँ जिल्ला स्तरीय जुनियर तथा युवा रेडक्रस सर्कल गोष्ठी 82। हिजो चाहिँ फागुन 1 गते, आज 2 गते हो शनिबार। आज चाहिँ दोस्रो दिनका कार्यक्रमहरू यहाँ भइरहेका छन्, सेसनहरू चलिरहेको छ। ल।
नमस्कार, मेरो नाम महेश नेउपाने, हाम्रो रामरसन गाउँपालिका। जुन कार्ययोजना हामी जुरेसो कार्ययोजना, युरेसो तथा जुरेसो कार्ययोजना बनाइरहेका छौँ, जसअन्तर्गत हामीले खाका निर्माण गरिरहेका छौँ। अनि आगामी दिनहरूमा चाहिँ हामीले यो पाँचवटा चाहिँ कार्य योजनाको एउटा राखेका छौँ, घोषणापत्र राखेका छौँ। जसमा चाहिँ हामीले एकमा चाहिँ जुरेसो र युरेसो गठन तथा पुनर्गठन राखेका छौँ, दुईमा चाहिँ वृक्षारोपण कार्यक्रम राखेका छौँ, अनि तिनमा चाहिँ सरसफाइ कार्यक्रम राखेका छौँ, अनि चाहिँ चारमा चाहिँ कोष स्थापना गर्ने कार्यक्रम राखेका छौँ।
हजुर।
त्यसै गरेर विद्यालय विपद व्यवस्थापन समिति गठन गर्ने राखेका छौँ। हामीले जुरेस युरेस गठनको चाहिँ 2083 जेठ मसान्तभित्र युरेस तथा जुरेस गठन गरिसक्ने भन्ने कार्ययोजना राखेका छौँ। त्यस्तै वृक्षारोपण कार्यक्रम चाहिँ असार महिनाभित्रै गरिसक्ने भन्ने राखेका छौँ। सरसफाइ कार्यक्रम हामीले प्रत्येक महिनामा दुईचोटि गर्ने भन्ने राखेका छौँ। कोषको स्थापना हामीले 2083 असार मसान्तभित्रै चाहिँ कोषको स्थापना गर्ने भन्ने कार्ययोजना राखेका छौँ। त्यस्तै विद्यालय विपद व्यवस्थापन पनि हामीले असार महिनाभित्र नै विद्यालय के अरे विपद व्यवस्थापन समिति राख्ने भनेका छौँ। अनि हामीले जिम्मेवारी चाहिँ जुरेस युरेस गठनमा चाहिँ संरक्षक शिक्षक र नायक शिक्षकले चाहिँ हाम्रो प्रशिक्षण गर्नुहुनेछ, हाम्रो जुरेस र युरेस गठनमा चाहिँ सहयोग गरिदिनुहुनेछ। अनि वृक्षारोपण कार्यक्रममा चाहिँ संरक्षक शिक्षक, नायक शिक्षक अनि जुरेस युरेसले चाहिँ वृक्षारोपण कार्यक्रम लगायत अरू हामीले चाहिँ सामाजिक सङ्घ संस्थामा परिचालित उनीहरूलाई पनि सहयोगका लागि अपिल गरेका छौँ। त्यस्तै हामीले कोष सरसफाइ कार्यक्रममा चाहिँ जुरेस युरेस मिलेर चाहिँ सरसफाइ कार्यक्रम गर्ने भन्ने छ। अनि कोषको स्थापना चाहिँ हामीले संरक्षक शिक्षक, नायक शिक्षक र युरेस जुरेसबाट चाहिँ प्लस विद्यार्थीहरूबाट चाहिँ यसको चाहिँ कोषको स्थापना गर्ने भन्ने चाहिँ उहाँबाट पैसा उ गरेर चाहिँ कोषको स्थापना गर्ने भन्ने छ। त्यस्तै विद्यालय विपद व्यवस्थापनमा चाहिँ प्रत्येक विद्यालयका विद्यार्थी र जुरेस युरेस मिलेर चाहिँ विद्यालय व्यवस्थापन समितिमा चाहिँ जिम्मेवारी लिनुहुनेछ उहाँले चाहिँ गठन प्रक्रियामा चाहिँ। त्यसपछि चाहिँ स्रोत निकाय छ। हामीले युरेस जुरेस गठनमा चाहिँ स्रोत निकाय जुरेस युरेस सदस्य तथा शुल्कबाट चाहिँ यसको चाहिँ यो स्रोत सङ्कलन गर्नेछौँ। वृक्षारोपणमा चाहिँ स्रोत सङ्कलनमा चाहिँ स्थानीय तहले हामीलाई विशेष भूमिका खेल्नेछ भन्ने आश गरेका छौँ र त्यो अनुसार हामीले कार्ययोजना पनि तयार गरेका छौँ। सरसफाइ कार्यक्रममा चाहिँ स्थानीय स्तरमा सञ्चालित सङ्घ संस्थाहरू छन्, ती स्थानीय स्तरमा सञ्चालित सङ्घ संस्थाहरूले चाहिँ हाम्रो सरसफाइ कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउन र सरसफाइ गर्नुपर्छ भनेर चाहिँ सहयोगी निकायहरूका रूपमा कार्य गर्नेछन्। त्यस्तै चाहिँ कोषको स्थापनामा चाहिँ विद्यालयका विद्यार्थी र शिक्षकहरूद्वारा, विद्यालयका विद्यार्थी प्लस शिक्षक युरेस जुरेसबाट चाहिँ त्यो कोषको स्थापनाका लागि चाहिँ यो स्रोत सहयोगी निकायहरूबाट काम गर्नेछन् भन्ने छ। त्यस्तै विद्यालय विपद व्यवस्थापन समितिमा चाहिँ स्रोत सहयोगी निकायहरू चाहिँ वडा सरकारलाई हामी राख्नेछौँ, वडा सरकारका प्रतिनिधिहरूलाई हामीलाई सहजीकरण गर्नुहुनेछ। त्यस्तै विद्यार्थी अनि र जुरेस युरेस लगायत विद्यालय व्यवस्थापन समितिले पनि यसमा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने कुरा पनि हामीले कार्ययोजनामा राखेका छौँ, जसअनुसार त्यो कार्ययोजनालाई चाहिँ हामीले व्यावहारिक रूपमा अपनाउने प्रयास गर्नेछौँ भन्ने हाम्रो अठोट र अपिल रहेको छ।
ल, धन्यवाद।
धन्यवाद।
सम्पूर्णमा नमस्कार। हामी जुरेस तथा युरेसको गोष्ठीमा छु। जिल्ला स्थित सम्पूर्ण विद्यालयहरू, अधिकांश विद्यालयहरू यहाँ उपस्थित हुनुभएको छ र त्यसकै सिलसिलामा आज हामी कार्ययोजना निर्माण गर्दैछौँ। मेरो नाम गणेश प्रसाद रेग्मी, मेरो घर बान्नीगढी जयगढ गाउँपालिका वार्ड नम्बर 3। म कार्यरत विद्यालय मेल्ले गाउँपालिका वार्ड नम्बर 4 स्थित बासुकी माध्यमिक विद्यालय हो र हामी विद्यार्थी र विद्यालयमा गठित जुनियर रेड क्रस सर्कलका शिक्षक, नायक र विद्यार्थी बिच हामी कार्ययोजना बनाउँदैछौँ, जुन आगामी शैक्षिक सत्रमा हामी के के गर्ने, जुरेस युरेस र विद्यालयले के के गर्ने भन्ने कुरा हामी कार्ययोजना राख्दैछौँ र त्यो कार्ययोजना अनुसार हामी आगामी शैक्षिक सत्रमा के क्रियाकलापहरू सम्पन्न गर्नेछु र साँच्चै जुरेस युरेसको भूमिका के रहेछ त भन्ने कुरा हामी कार्य गरेर देखाउनेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम नरबहादुर रावल, घर चाहिँ मेल्ले गाउँपालिका वडा नम्बर 3।
खाँटी बगुडा, कार्यरत विद्यालय श्री घट्टेडाँडा आधारभूत विद्यालय, मेल्ले गाउँपालिका वडा नम्बर 5। हिजोदेखि हाम्रो चाहिँ सातौँ जिल्ला स्तरीय जुरेसा तथा युरेसाको चाहिँ सातौँ जिल्ला गोष्ठी कार्यक्रम छ। आज चाहिँ हामी यो कार्ययोजनाको तयारीमा छौँ, बनाउने तयारीमा छौँ।
यो वाचन कसले गर्छ? होइन, विद्यार्थीले हो।
आफ्नो पालिकाको सबै कार्ययोजना तयारीमा छौँ। हाम्रो पालिकाबाट चाहिँ अलि अब चाहिँ यहाँ पुग्नलाई चाहिँ असहज भएका कारण सबै विद्यालय चाहिँ यहाँ सहभागी हुन सक्नुभएको छैन।
एक त एकजना त थल्ट्यौँले अम्माको एकजना।
हाम्रो विद्यालय पालिकाबाट 6वटा विद्यालय चाहिँ सहभागी हुनुहुन्छ, जसमध्ये चाहिँ श्री घट्टेडाँडा आधारभूत विद्यालयबाट चाहिँ म शिक्षक चाहिँ नायकको रूपमा चाहिँ म छु भने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर,
यस्तै चाहिँ बासुकी माईबाट पनि सहभागी हुनुहुन्छ सर। पिपलचोर मावि दरबार, पिपलचोर मावि चाहिँ बगुडा वडा नम्बर 3, त्यसै गरी नन्देश्वरी मावि चाहिँ सोर्सा वडा नम्बर 6 र दुर्गादेवी मावि चाहिँ वडा नम्बर 7 का चाहिँ गरी जम्मा 6वटा विद्यालयको सहभागिता छ। 6वटा विद्यालयले चाहिँ पालिकाभरिको हामीले कार्ययोजना चाहिँ तयार गरेका छौँ।
ल धन्यवाद।
मेरो नाम श्री श्रीमणि लेखनाथ मावि, शिक्षक, चौरपाटी गाउँपालिका 1, सिउडी खानमेला। म अहिले चाहिँ अब
अलि जोरले भन्नु।
कार्ययोजना सम्बन्धी 2 दिने तालिमको कार्ययोजना सम्बन्धी काम गरिराखेको छु।
वार्षिक हो।
वार्षिक कार्य 2082-83को। यसमा
अनि यो टोलीमा अरू कतिजना हुनुहुन्छ?
यो टोलीमा 2जना विद्यार्थी र 2जना शिक्षक छौँ।
शिक्षक हुनुहुन्छ। अहिले चाहिँ योजना बनाइसक्नुभयो?
हजुर, योजना बनाइ तयार गरिसकेँ।
ल धन्यवाद, धन्यवाद।
नमस्कार, मेरो नाम धर्मराज जैसी। म तुर्माखाँद गाउँपालिकामा रहेको कालिकेश्वरी माध्यमिक विद्यालयबाट।
आज त्यसमा
अहिले हामी चाहिँ यो जुनियर तथा युवा रेडक्रस सर्कलले वर्षभरि गर्ने कामहरूको कार्ययोजना चाहिँ निर्माण गरिराखेका छौँ। यो कार्ययोजना अनुसार चाहिँ हामी वर्षभरि चाहिँ काम गर्नेछौँ।
के के गर्ने भन्ने?
के गर्ने, कहिले गर्ने, होइन, कसको जिम्मेवारीमा गर्ने भन्ने कुरा अनुसार चाहिँ कार्ययोजना बनाइरहेको छौँ।
हजुर, हजुरको समूहमा कतिजना हुनुहुन्छ?
हाम्रो समूहमा चाहिँ दुईवटा विद्यालय छौँ, कालिकेश्वरी मावि तुर्माखाँद 4 र वसुन्धरा मावि थालपाटा 3 छौँ। विद्यार्थी चाहिँ 4वटा छन्। त्यही कुरा।
ल धन्यवाद।
मेरो नाम दिलीप बहादुर विक, अछाम जिल्ला पञ्चोली विनायक नगरपालिका वडा नम्बर 6 तोली र श्री धन्वन्तरी माध्यमिक विद्यालयको शिक्षक। जुन यो हाम्रो जुनियर तथा युवा रेडक्रस सर्कलको गोष्ठीमा हिजो धन्वन्तरी माध्यमिक विद्यालयको तर्फबाट शिक्षक नायक र दुईजना बालबालिकासहित हामी उपस्थित भएका छौँ। र यी स्थानीय तह पञ्चोली विनायक नगरपालिकाले शैक्षिक सत्र 2083मा के के गर्ने, कसरी गर्ने भन्ने विषयमा हामीले आफ्ना कार्ययोजना तयार पारेका छौँ। जुन युवा सर्कल, जुनियर तथा युवा रेडक्रस सर्कलले गर्ने कार्यक्रमहरू, त्यसमा कसको भूमिका के रहने भन्ने विषयमा हामीले राखेका छौँ। र पहिलो मुद्दा चाहिँ हामीले सदस्यता विस्तार अभियान सञ्चालन गर्ने भएका छौँ, जुन सम्पूर्ण विद्यालयहरूमा भर्ना भएका कक्षा 8सम्मका बालबालिकाहरूलाई जुरेसा गठन गर्ने र त्यहाँभन्दा माथि माविसम्म भएका बालबालिकालाई चाहिँ युवा रेडक्रस सर्कल गठन गर्ने, त्यो चाहिँ अभियान वैशाख दोस्रो हप्तादेखि नै सुरु गर्ने भन्ने भएको छ। र त्योभन्दा पछि हाम्रो विविध गतिविधिहरूमा चाहिँ सरसफाइ कार्यक्रम चाहिँ गर्ने शैक्षिक सत्र 2083मा, जुन 2083मा सरसफाइ कार्यक्रम अन्तर्गत 2083 वैशाख 1 गते 1 महिना अथवा 25 गतेदेखि 30 गतेसम्म गर्ने जिम्मेवारी चाहिँ जुनियर तथा युवा रेडक्रस सर्कल लगायत सम्पूर्ण विद्यार्थीहरूले गर्ने भन्ने छ। अनुमानित बजेट चाहिँ 10,000 राखेको छ। यो बजेट कहाँबाट कसरी म्यानेजमेन्ट गर्ने भन्ने सवालमा चाहिँ विद्यालय र सम्बन्धित पालिकाले यसको व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने मुद्दा चाहिँ राखिएको छ। अनि दोस्रोमा हामीले वृक्षारोपण राखेका छौँ, किनकि हामी यो जुनियर तथा युवा रेडक्रस सर्कलका विभिन्न गतिविधि अन्तर्गत यो वृक्षारोपण पनि पर्ने भएकाले हामी विपद व्यवस्थापन सम्बन्धी कार्यक्रम पनि गर्ने भएकाले चाहिँ यो वृक्षारोपण कार्यक्रम राखिएको छ। यसमा चाहिँ असार 25 गतेदेखि 30 गतेसम्म जिम्मेवारी यसमा पनि विद्यालयका सम्पूर्ण विद्यार्थीहरू र सक्रियता चाहिँ जुनियर तथा युवा रेडक्रस सर्कलको रहनेछ र यसको अगुवाई विद्यालयले पनि गर्न सक्नेछ, पालिकाले पनि गर्न सक्नेछ, यो कुराहरू चाहिँ हामीले राखेका छौँ। र अर्को तेस्रोमा चाहिँ खानेपानी मुहान तथा सरसफाइ, जुन यो सहरमा खानेपानी विशेष गरी हाम्रो यो रोग नियन्त्रण के अरे नियन्त्रण गर्ने चाहिँ खानेपानी पहिलो कुरा चाहिँ हो। यसलाई हामीले विशेष गरी सरसफाइ चाहिँ गर्नुपर्छ र विभिन्न किसिमका रोगहरूबाट मुक्त हुनका लागि भनेर यो कार्यक्रम राखिएको छ, जुन असोज 20 गतेदेखि 25 गतेसम्म वर्षाको समय पनि सकिन्छ। त्यो सकिसकेपछि खानेपानीका मुहानहरू सरसफाइ गर्ने, यसमा चाहिँ 5000 बजेट राखिएको छ, के अरे 50,000 बजेट चाहिँ राखिएको छ। यो पालिकाले दिन्छ दिँदैन यो कुरा चाहिँ फरक कुरा चाहिँ रहेको छ। अर्को चाहिँ विपद व्यवस्थापन, विपद सम्बन्धी जनचेतनामूलक कार्यक्रम चाहिँ राखिएको छ, जुन यसमा चाहिँ सडक नाटकहरू गर्ने र पन्ज्युलबिना नगरपालिका अन्तर्गतका सबै सकिन्छ भने सबै वडाहरूमा गएर, सबै विद्यालयहरूमा गएर यो चाहिँ सडक नाटक गर्ने।
टपिक मात्रै
अनि पौष 10 देखि 15 गतेसम्म, अनि यसको बजेट 20,000 छ।
टपिक मात्रै
सम्बन्धित पालिका सबैले गर्नेछ। अनि बाल विवाह सम्बन्धी जनचेतनामूलक कार्यक्रम देखिन्छ। नेपाल जुन नेपालको यो अलिकति बिगरा रूप लिएको छ बाल विवाहले, यसका लागि पनि यो जुरेसाले चाहिँ गर्ने देखिन्छ। अनि अर्को चाहिँ छाउपडी प्रथा सम्बन्धी घर दैलो कार्यक्रम गर्ने। अब विभिन्न समयमा अछामकै हकमा हेर्ने हो भने यो छाउपडी प्रथाले राष्ट्रकै बेइज्जतको रूपमा अछाम जिल्लालाई चाहिँ लिएको देखिन्छ। त्यो सँगै यो कार्यक्रम चाहिँ के गर्यो भने, के चेतनामूलक कार्यक्रम गर्यो भने त्यो हामीले अन्त्य गर्न सक्छौँ कि भन्ने कुरा चाहिँ राखिएको छ। मैले यति भन्दै यो शैक्षिक सत्र 2083 को पन्ज्युलबिना नगरपालिकाको यो जुनियर तथा युवा रेडक्रस सर्कलको गोष्ठीमा हामीले बनाएको कार्ययोजनालाई अन्त्य गर्दछु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।
नमस्कार, मेरो नाम सरिता रावत, मेरो घर बानीगढी जयगढ गाउँपालिका वडा नम्बर 5 कालिका। म कार्यरत विद्यालय चाहिँ बानीगढी जयगढ गाउँपालिका वडा नम्बर 4 मिछ्याङ। अनि आज चाहिँ हामी जुनियर रेड क्रस तथा
युवा
आज दोस्रो दिन। आज चाहिँ हामीले जुनियर रेड क्रस समितिले चाहिँ के के काम गर्ने भनेर कार्ययोजना बनायौँ।
कति सालको हो
म?
यो कति सालको यो हामी बनाउँदैछौँ योजना?
2082।
82 83को होइन? टपिकहरू के के राख्यौ?
एक नम्बरमा चाहिँ जुरेसा गठन तथा पुनर्गठन गर्ने भनेको छ। अनि यो चाहिँ वैशाखदेखि जेठ महिनामा, यसको जिम्मेवारी चाहिँ नायक शिक्षकले गर्ने। अनि दुई नम्बरमा चाहिँ कोष सञ्चालन गर्ने जेठदेखि असारसम्म। जुरेसा समितिले चाहिँ यसको जिम्मेवारी लिने अनि त्यहाँमध्येबाट सदस्यहरू बनाएर तिनीहरूबाट चाहिँ पैसा सङ्कलन गर्ने गरेर। अनि तिन नम्बरमा वृक्षारोपण चाहिँ असारदेखि साउनमा। तिन नम्बरमा वृक्षारोपण अनि चार नम्बरमा चाहिँ अतिरिक्त क्रियाकलापहरू शुक्रबारीय कार्यक्रमहरू विद्यालयमा। अनि पाँच नम्बरमा चाहिँ विपद व्यवस्थापन, छमा सरसफाइ र सात नम्बरमा चाहिँ जुरेसा बैठकहरू हरेक वर्षको 4 पटक गर्ने गरेर चाहिँ हामीले कार्ययोजना बनायौँ।
ल साथीहरू, अब हाम्रो निर्धारित समय घडी हेर्नुहोस्।
धन्यवाद। धन्यवाद।
हजुर नमस्कार, म हिक्मत बहादुर चलाउने साफेपोखर नगरपालिका वार्ड नम्बर 13 राष्ट्रिय मावि बाब्लाबाट यो नेपाल रेड क्रस सोसाइटीकोले आयोजना गरेको कार्यक्रममा उपस्थित भएका छौँ। हामी साफेपोखरबाट हाम्रो 12वटा विद्यालयहरू उपस्थित भएका छन्। अहिले हामी आज हिजो चाहिँ हामीले यो नेपाल रेड क्रस सोसाइटीले अहिलेसम्म गरेका गतिविधिहरू र आगामी दिनमा गर्ने कार्ययोजना हामीले त्यो पनि हेऱ्यौँ र प्रत्येक पालिका लगायत विद्यालयहरूमा पनि जुरेसा गठन गर्ने भन्ने कुराहरू हामीले हिजो गरेका छौँ। यहाँ विद्यार्थी र शिक्षकहरू सबै सहभागी भएका छन्। आज हामी के गर्दैछौँ भने साफेपोखर नगरपालिकाले 2083 सालमा यो युरेसा मार्फत गर्ने कार्ययोजना के के गर्ने भनेर हामीले एउटा योजना बनाइरहेका छौँ। त्यो योजनामा हामी सबै सहभागी भएका छौँ। अहिले छलफल भइरहेछ, योजना बन्दैछ। यो तपाईँहरू यहाँ देखिराख्नु भएको छ, हामी देखिरहेका छौँ। अहिले एकैछिनपछि
ल धन्यवाद।
नमस्कार, म टेकबहादुर जनाला, कोणबजार नगरपालिका वडा नम्बर 6 बिगपत कालिका माध्यमिक विद्यालय बाट यस कार्यक्रममा सहभागी भएको हो र हामी सहभागी सङ्ख्या जम्मा 7 जना। जाल्पा माध्यमिक विद्यालय ढाकोबाट एकजना शिक्षक नायकको उपस्थित आउनुभएको छ र कात्यायनिक माध्यमिक विद्यालयबाट 2 जना छात्रा र एकजना सर र त्यसै गरी मेरो कार्यरत विद्यालय कालिका माध्यमिक विद्यालयबाट 2 जना छात्रा र म शिक्षक नायकको रूपमा हामी उपस्थित भएका छौँ। यति जानकारी गर्दै
आज दोस्रो दिन के गर्नुभयो?
आज दोस्रो दिन हामीले पालिका स्तरीय 11वटा माविहरू छन् अनि अन्य चाहिँ विद्यालयमा हामीले कार्ययोजना बनाएनौँ। पहिला चाहिँ माविमा गर्ने भनियो। 11वटा माविमा सञ्चालन हुने गरी वार्षिक कार्ययोजना बनाइरहेका छौँ। अनि अब यहाँबाट गइसकेपछि हामी 2082 वैशाखदेखि सरी 83 वैशाखदेखि चैत्रसम्म अर्थात् एक वर्षभरि कार्ययोजना तयार पार्दैछौँ र यो कार्ययोजना मुताबिक हामीले हाम्रा क्रियाकलापहरू अगाडि बढाउनेछौँ।
83
यो कुराको जानकारी गराउन चाहन्छु।
ल, धन्यवाद।
नमस्कार, मेरो नाम चन्द्रिका कुमारी उपाध्याय। मेरो कार्यरत विद्यालय यशोधरा माध्यमिक विद्यालय, मगलसेन नगरपालिका, वडा नम्बर 13 बाँडामा छ। अनि अहिले हामी एउटा यो जुरेसो र युरेसो कार्यक्रममा जिल्लागत गोष्ठी थियो। त्यो गोष्ठीमा हामी मेरो विद्यालयबाट पनि विद्यार्थी र म सहभागी लगायत मेरा मगलसेन नगरपालिकामा जम्मा 9वटा विद्यालय र त्यस विद्यालयभित्रका छात्र छात्रा भाइ बहिनीहरू पनि सहभागी हुनुभएको थियो। र आज हाम्रो दोस्रो सेसन थियो। दोस्रो दिनको पहिलो सेसनमा हामीले कार्ययोजना, यो रेड क्रस सम्बन्धी कार्ययोजना बनायौँ। वार्षिक रूपमा के के कार्यहरू गर्ने, आफ्नो विद्यालयमा गएर के गर्ने, अनि हामीले कसरी विद्यार्थीहरूलाई एक्टिभ बनाउन सक्छौँ भन्ने बारेमा नै आज हामीले एउटा कार्ययोजना तयार गरेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अनि हाम्रो शिक्षकहरू मिलेर यस्तो कार्ययोजना बनाएको छौँ। अब त्यो कार्ययोजना अनुसार नै हामी कार्य गर्ने हामीले अठोट पनि गरेका छौँ र गर्ने पनि छौँ भन्ने मलाई पूर्ण रूपमा अन्य विद्यालयका सरहरू हुनुहुन्छ हाम्रो पालिकाभित्रको, अनि सबैजनाको सहयोग पनि चाहिनेछ हामीलाई। विद्यालय अनि पालिका वडाको सम्पूर्णको सहयोगको अपेक्षा पनि मैले गरेको छु। मेरो मगलसेन नगरपालिकामा कार्यरत सरहरूले पनि यस्तै गर्नुभएको छ भन्ने मलाई उहाँहरूप्रतिको पनि जुन छ नि यही आशा छ, उहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ। हामीले गर्न सक्ने तन मन र हाम्रो धन लगाएर वचन पनि हामी पुरा गर्नेछौँ भन्ने।
धन्यवाद, धन्यवाद, धन्यवाद।